Hello guys, welcome back to my new another episode Mr. Busy Vlog. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म भने आज बुटोलदेखि गुल्मीसम्म जाँदैछु। यो चाहिँ जयगुडी। आजको दिनमा भने गुल्मी पुग्नेछौँ। गुल्मीका विभिन्न ठाउँहरू रमाइलो गर्दै जानेछौँ। यस्तो गर्मी छ कि यार कुरै नगर्नु कि, 2-3 दिन भयो अझ झन् बढी गर्मी बढेको। हामी चाहिँ यो गर्मीलाई छिचल्दै छिचल्दै एकदम शीतल खान जाँदैछौँ कि गुल्मीतिर। यही नै हो कि मजा भनेको, हाम्रो देशको मजा, हाम्रो देशको रमाइलो भनेको चाहिँ यही नै हो कि। त्यही भएर हामी साथीहरू जति सकेसम्म हाम्रो यो देश छोडेर चाहिँ बाहिर जानुहुन्न है गाइजहरू। यस्तो रमाइलो छ कि हाम्रो गर्मीबाट बिस्तारै बिस्तारै चिसो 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 हुँदै सर्लक्कै एकदमै चिसो हुने ठाउँमा हामी पुग्छौँ कि। भने बाह्रै मास चिराकोडे सुन्नुपर्छ, त्यस्तो ठाउँमा पुग्ने हो कि एकदम गर्मी। यो चाहिँ गोल पार्क होइन, पहिलाको गोल पार्कको अस्तित्वै हराउने गरेर यस्तो बनायो होइन। बाटो पनि चाहियो मान्छेहरूलाई, जे पनि चाहियो नि होइन। यो चाहिँ धुलो धुलो जहिलेसुकै धुलो हो कि यता, कहिले कहिले पनि राम्रो बन्दैन कि यो ठाउँ हेर। अब के भन्ने, कहिले पनि राम्रो हुँदैन कि। खै अब के हो के हो यो बाटो, सराप परेको हो कि के हो के हो, जहिले धुलो धुलो खाने त कति हो कति हो। अब यहाँ चाहिँ सुरुङ मार्ग चाहिँ बन्दैछ। अब सुरुङ मार्ग भनेपछि केही विषय होला होइन। यहाँ चाहिँ अलिअलि पेल्दै रहेछ होइन। सुरुङ मार्ग सिधैपछि पनि सर्लक्क कालोपत्रे गर्ने होला कि, सब चिल्लो बाटोमा हो कि। अनि जिउराल चाड्दाखेरि पनि धुलो नआउने बाटो बन्ने हो के कता यार। ओहो त्यो अनि के हुन्छ गाइजहरू, आमामामा त्यस्तो सपना हामीले सपना पनि देख्दैन मलाई त्यो त यार। यो चाहिँ पाल्पा सुरु भयो यहाँबाट ट्याक्कै यो पाल्पा जाने गेट होइन। म चाहिँ पाल्पा जिल्लामा आइसकेँ, ल पर्ने पाल्पा जिल्ला प्रवेश गरिसकेँ। अब धुलो खान त अब मैले भने गाइजहरू, धुलो खान त अब हामी नेपालीहरूको बानी नै हो, यस्तै हो। बर्खाभरि बर्खामा लाग्यो भने अलि पानी आउनु लाग्यो भने हिलोले बेहाल पार्छ, हिलोले बेहाल पार्छ, माथिबाट ढुङ्गा खसेर मान्छेको ज्यान पनि लान्छ। कति गाडी हो त अब ज्यान माथिबाट ढुङ्गा खसेर लयो कि उसले ढुङ्गाले लान्छ, पहिरोले लान्छ होइन। कति मान्छेहरू ल खायो यो ठाउँले। अब हिउँ लासी धुलो, बर्खा लासी हिलो, राम्रोसँग हिँड्न पाउनु त खै केही पनि छैन यार। यो बाटो एकदम डेन्जर बाटो हो कि, डेन्जर बाटो, डेन्जर नम्बर 1 बाटो हो कि यो चाहिँ। लास्टै छ कि गाइजहरू। हामी चाहिँ यो सिद्ध बाबा आयौँ होइन। सबै सिद्ध बाबाले सबैको रक्षा गर्नु, हामी सबैको रक्षा गर्नु होला होइन गाइजहरू। यो चाहिँ बाटो एकदम छिटो भन्नुहोस् होइन। यो चाहिँ सिद्ध बाबा एकदम हिन्दूहरूको एकदम बहुत आस्था रहेको ठाउँ हो कि। यहाँबाट चाहिँ सुरुङ मार्ग लगाएर यहाँबाट सुरु हुन्छ सुरुङ मार्ग, सिद्ध बाबा सुरुङ मार्ग नाम चाहिँ यसको सिद्ध बाबा सुरुङ मार्ग। यहाँबाट माथि यस्तो छ कि हेर्नु न गाइजहरू, माथि कस्तो छ कि ल हेर्नु त, त्यो माथिबाट भ्याट भ्याट ढुङ्गा खसिन्छन् कि एउटा ठाउँमा। बर्खामा त हिँड्नै नसक्नुहुन्छ कि, हल्का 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 पानीले पनि ढुङ्गाहरू सबै तल झारिदिन्छ कि। ओहो यस्तो गर्मी, त्यही माथिको जाम, ए मामा के गर्ने होला। ओहो यो पाल्पाको बाटो नै हरियो छ कि यार, स्वाइक्का स्वयं मोटरजीपी हान्दै हिँड्दै दौड्नै पर्छ ल। सर लक्क घुमाउँदै मोटरजीपी हान्दै दौड्दै गर्नुपर्छ। डुम्रे गहिरे खोला कति धेरै यो युपीको गाडीहरू देखिन्छन् कि यार नेपालमा पनि। यस्तो पनि बुटोलदेखि यता ल न, बुटोलदेखि यता आएपछि के अरे बुटोलदेखिबाट चाहिँ यो युपीको गाडी एकदमै धेरै देखिन्छन् कि। ऋण लिएछन् खाछन्, त्यही पनि विकास गर्ने त हुन्थ्यो र भ्रष्टाचार गरेछन् सबै, आफूले कोल्टामा आफ्नो आफ्नो खल्तीमा राखेछन्, आफ्ना झोलामा राखेछन्। अहिले त अझ झोले भनेर क्या आएको छ कि प्रचार पनि, झोले म हुँ झोले, झोलाभरि पैसा लिएर बोक्ने मान्छे त्यही हो क्या, म हुँ झोले, झोलाभरि पैसा लिएर हिँड्छु म, कत्रो झोला लिने भन्ने कुरा हो कि। मैले पनि झोला बोक्नुपर्छ कि क्या हो कि, त्यस्तो झोला त के बोक्नु र हो, झोला बोकेर नि के अर्थ छ र। हाम्रो त झोला भरिँदैनन् हाम्रोमा त, अब जति झोला भरिने माथि माथिका मात्रै भरिन्छन्, हाम्रो त जत्रो झोला बोकेन कि आउँदैन कि होइन गाइजहरू। तपाईँ हामी त अब मिहिनेत गर्ने, दुःख गर्ने, खाने हो नेपाल रहेसम्म होइन। अब कि नेपाल गएर अलिअलि मिहिनेत गर्ने खाने, नभए सक्दै सकेन भने विदेश गएर अरूको गुलामी गर्ने, त्यो त भाइको हाम्रो के छ र होइन गाइजहरू। ओहो कस्तो ठाउँ देखेको, कति राम्रो ठाउँ हो। योभन्दा त खतरा थियो के अरे रुकुमको यार पहाड पुरा कङ्क्रिट जस्तो। मैले भिडियो उसमा हालेको छु, युट्युबमा हालेको छु, त हेर्नु होला होइन। हरियो छ त ठाउँ त बाफ्रे नि होइन, पहिरो गएको कि त्यो पहाडी त्यस्तो हो, खतरा छ त यार बाफ्रे नि। बारी भन्ने ठाउँमा आएँ होइन।
एकदम केराको बारी बारी छ अरे कि थियो अरे कि पहिला, अहिले त छैन त्यस्तो। पहिला केराको बारी एकदम धेरै भएर चाहिँ यसको ठाउँको नाम चाहिँ केराबारी राखेको अरे होइन। अब केराबारी भन्दा नि अहिले त होटलबारी भएछ यहाँ चाहिँ, धेरै होटलबारी सब धेरै होटल छन् नि होइन। कति जहाँ कतै होटल बस्न लाग्यो हो त ठाउँ होइन, तर दामी छ नि ठाउँ होइन। यहाँबाट उतापट्टि पाहाडीपट्टि ढ्याक्क दामी ठाउँ देखिने, पहाडको ढ्याक्क पहाडको काखमा बसे जस्तो देखिने होइन। यो रमाइलो छ। तर के नि यो ठाउँ आउँदा ढ्याक्क तिन पाने गनाउँछ कि लास्टै गनाउँछ यार। बहुत डेन्जर ठाउँ के बाटो यहाँ घुम्पेछ सर्लक्कै घुमेछ, थाहै हुन्न पछिबाट गाडी आएको किन हेर झन्नै आएको नि हेर यार। उसले के अरे फोर्सले यार, बाफ्रे चिसो चिसो आयो त क्या आनन्द आयो बाफ्रे। ऐ बुटोलसम्म यस्तो गर्मी थियो होइन, भर्खरको भर्खर यति चिसो ठाउँ आइहाल्यो कि। यस्तो विविधता भएको ठाउँ त हो विश्वमा कोही पाइन्छ? सायदै नपाइने ठाउँ भने नेपाल हो। नेपाल धान पहिरोग्रस्त क्षेत्र अरे, माथि पहिरो झरिरहेको छ, झर्ने झरेर ए धुरी सबै काटिसक्यो हेरी चाहिँ होइन। पहिला पहिला त के अरे यो पहिरो गएर धुरी काट्यो भने मान्छेले रामो काटेर पल्टाउनु पर्छ भन्थे यार। त्यो हो कि होइन है गाइस? तपाईँलाई कतिले सुन्नुभएको छ सुन्नुभएको छैन कमेन्ट गर्नु। My God, हामी चाहिँ यो प्रवास आइयो कि पाल्पा जिल्लाको प्रवास भन्ने ठाउँ होइन। मलाई यो चाहिँ एकदम मनपर्छ कि यो ठाउँ होइन, कस्तो रमाइलो लाग्छ कि मलाई यो ठाउँ। जे होस् यो पाल्पा जिल्ला पनि एकदमै रमाइलो लाग्छ कि मलाई सर्लक्क होइन। एउटा पाखामा बसेको बजार पनि त्यस्तै बजार छ, एकदम रमाइलो लाग्छ। यतिखेर म यो पाल्पा जिल्लामा छु होइन। पाल्पा जिल्ला आफैमा यस्तो रमाइलो ठाउँ छ कि एकदम रमाइलो छ कि। यो पाल्पा जिल्लाका को को साथीहरू मसँग जोडिनु भएको छ कमेन्ट गर्नु होला है। पाल्पा जिल्लाका को कोले हेर्नु भएको छ होइन, मेरो ब्लगहरू को कोले हेर्नु भएको छ कमेन्ट गर्नु होला है गाइजहरू। गाइज यतिखेर भने बर्तुङ भन्ने ठाउँमा आएको छु। उतापट्टि राइट लाग्यो भने पोखरातिर गइन्छ होइन, यताबाट लेफ्ट लाग्यो भने हामी ठ्याक्कै गुल्मीतिर गइन्छ कि। कतिर आउनु छ कि माथिबाट होइन, सर्लक्क यता उसमा यस्तो भिरालो ठाउँमा पनि बजार बसेको सर्लक्क होइन, भिरालो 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 ठाउँमा ठ्याक्कै बजार बसेको होइन। कता दामी छ नि होइन। हामी माथि तानसेन जान्छौँ, तानसेनबाट बतासे जान्छौँ। सर्लगी उकालो होइन, कति उकालो हो है बा, सर्लगी उकालो छ होइन। घर पनि यस्तो भिरमा बनाएर न, तै पनि स्पेसल छ कि यार, भिर भिर घर बनाउने होइन। हुन त पाहाडको ठाउँ हो त्यस्तै हो, कहाँसम्म खोज्छ नि होइन। अगाडि अब हामी श्रीनगर बतासे डाँडैमा जाँदैछौँ कि। श्रीनगर बतासे डाँडैमा हावा चल्छ सिर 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 चिसो तरिकाले होइन, मस्त हावा चल्छ, त्यो ठाउँमा जाँदैछु है। गन्ध गन्ध फोहोर, कस्तो फोहोर फालेर खाने त बढी यार, यहाँ लिएर फालेको अलिकति अलि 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 डम्पिङ साइड त अलि कुनातिर लगेर बनायो भने हुन्थ्यो नि हिँड्ने बाटोमा होइन। होइन नजिकै छ, कस्तो गनाउँछ बाप, यस्तो गनाउँछ यार। पुरा सल्लाह कति छन् होइन त, ओ my God नि होइन, सरै सल्लाह सल्लाह सल्लाहले गरेर अरू रुखै हुन देखेन त्यस्तो चिज सल्लाह भने यति ज्वरो हुन्छ, फेरि हल्का हावा लाग्यो भने भर्लाक्कै पल्टिन्छ कि यसो यो रुख फेरि कति चिसो हो, आनन्द लाग्दो, आनन्द लाग्ने कि हिँड्न पनि होइन, कस्तो आनन्द कि ओ my God, मस्त आनन्द लाग्ने कि। बतासे डाँडातिरको भिडियो देखाऊँ भनेर चाहिँ यताबाट आएको होइन, अलि लङ बाटो आएको, तर चाहिँ सर्टकट बाटो पनि थियो कि। है तरी किन अल्छी लाग्यो मलाई आज, किन अल्छी लागिरहेको छ यार, अल्छी त नलाग्न पर्ने। हेर न कस्तो राम्रो देखिने कि घाँस पलाएको होइन, पानी आएको बेला बल्ल दामी देखिन्छ, कोही बेला तुवालो लाएर। यो चाहिँ श्रीनगर बतासे डाँडा, कति रमाइलो ठाउँ, आहा नि क्या मनपर्छ कि ठाउँ, यति नि यस्तो स्पेसल ठाउँ छ कि होइन गाइस। यति भने हामी यो ढुङ्गा खानी आइसकेको छौँ। अब अझै हामी यात्राको निरन्तर रहनेछौँ। यो भने ढुङ्गा खानी क्षेत्र ए राम्रो छ कि, यो एरिया एकदम स्पेसल सही छ कि ए ठाउँ पनि होइन, एकदम मनपर्छ।
यो कति रमाइलो छ कि यो पाल्पा जिल्ला पनि होइन, यिनी पुराना घरहरू हेर्दाखेरि एकदम रमाइलो लाग्छ कि। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु ल गाइजहरू। म चाहिँ अब यो के अरे पाल्पा जिल्लाको भैरव स्थान मन्दिर नजिक नजिक आइसकेको छु। अब एक किलोमिटर छ होला लगभग भैरव स्थान पुग्नको लागि होइन। एकदम रमाइलो लाग्छ कि पाल्पा, बहुत रमाइलो लाग्छ। म गुल्मीको हुँ होइन, गुल्मी अब मनपर्ने त एकदमै मनपर्ने भयो होइन, तर पाल्पा पनि विशेष लाग्छ कि, राम्रो लाग्छ कि मलाई। गाइस यतिखेर भने हामी यो पाल्पाको भैरव स्थानमा आइसकेका छौँ। यो भैरव स्थान माथिको मन्दिर होइन, भैरव स्थान मन्दिरले सबैजनाको रक्षा गर्नु, कल्याण गर्नलाई होइन। यो भैरव स्थानको ठाउँ अलि अलि अगाडि गइसकेपछि अलि अगाडिबाट भैरव स्थान मन्दिरसम्म पुगिन्छ माथि। जे होस् यो ठाउँ पनि एकदमै रमाइलो छ कि यार। यस्तो यस्ता रमाइलो ठाउँहरू हामी घुम्दै घुम्दै जान्छौँ गाइजहरू। हाम्रो चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला है गाइजहरू। ल अब माथि जुन धुरी देखिएछ त्यो धुरी भनेको, माथि जुन धुरी देखिएछ त्यो धुरी भनेको चाहिँ भैरव स्थान मन्दिर हो होइन। यहाँ पनि लाइटहरू रहेछ, रेड लाइटहरू सिस्टम रहेछ, ल ठिक छ होइन। अनि यहाँ तलबाट ठ्याक्क मन्दिरमा माथि पुगिन्छ, हिँड्दै हिँड्दै पुगिन्छ होइन तलबाट चाहिँ। अनि गाडी लगेर अलि उता पारि धुरिया जाऊँ भन्ने हो भने ठ्याक्क त्यहाँ माथि चाहिँ मन्दिर भयो, यहाँ तल प्रवेशद्वार भयो होइन। यतापट्टि चाहिँ यहाँ रोटहरू पकाउँछ कि बन्द रहेछ, रोट रहेछ त्यही रोट। पानी चाहिँ आएको कि के हो रहेछ कि, ए पानी आएर रहेछ कि यार, बर्बाद पार्छ त मलाई यार। न भिडियो बनाउनु दिन्छ पानी आयो भने हेर्नुहोस्, न त राम्रोसँग हिँड्न दिन्छ पानीले त, बर्बाद पार्छ। पानी आएर बन्द भयो भने फेरि यस्तो रमाइलो हुन्छ, मोमेन्ट पनि यति रमाइलो हुन्छ कुरै नगरौँ। अझै पनि 65 किलोमिटर म हिँड्नै पर्छ तम्घासम्म पुग्नको लागि। यतिखेर भने गाइस म चाहिँ यो मालमुल भन्ने ठाउँमा आइसकेको छु होइन, पाल्पा जिल्लाको। ल हेर्नु त गाइस, हरेक छैन ठाउँ, ओ my God, खतरा खतरा ठाउँ छ कि अब